ठ्याक्कै यो चाहिँ राजा रानी जाने बाटोमा बिचमा चाहिँ यस्तो तिर्खा लागिरहेको थियो कि यो ल्याउने मान्छे सम्पूर्णलाई चाहिँ एकदमै धन्यवाद। धर्म यसरी कमाउनु पर्यो है साथीहरू। यतिखेर चाहिँ बुबु म हाम्रो युएसबाट आउनुभएको बुबु माथि टुरतिर जाँदैछौँ।
पानीले के यो धर्मशाला बनाउनेले होला।
होला नि साँच्चै नि, यति गर्नु पनि त राम्रो हो नि हौ।
त्यही हो नि, नत्र कसले ल्याउँछ र? धर्मशाला पनि के बनाउने रहेछ यहाँ? यस्तो खाडो बाटो रहेछ नि त यहाँ निस्किने, पब्लिकहरू हिँड्ने ठाउँ थियो, त्यसले गर्दा चाहिँ पानी लु म पनि पानी खान्छु।
लु पिउनुहोस् तपाईँ पनि।
राजा रानी दर्शन गर्ने चल्दैन होइन त,
हो हो,
पानी चाहिँ ठुलो सानो आएर
होइन नि, झन् उयो आउँदैन।
भ्यागुताको चोक्टा चोक्टा आउँदो रहेछ, झ्याउ हुन्छ फेरि हो।
साथीहरूसँग छिनको छिनमै छुट्टा नाम भयो। यहाँबाट चाहिँ नेटवर्क पनि लाग्दैन, दुईजना अगाडि हिँडिसक्यो। कस्तो अप्ठ्यारो बाटो, पहिला चाहिँ धेरै यो धुलै धुलो थियो भने चाहिँ अहिले चाहिँ पुरा खोला चाहिँ यो उयसमा पसेको रहेछ। पुरै सडकबाट नि कुदेपछि चाहिँ अति नै डेन्जर भएको रहेछ। बिर्सिनु भएको छैन होला तपाईँहरूले त यो ब्यागे पथरी जङ्गलतिर जाँदाखेरि कति टोक्थ्यो यसले। सखुवाको रुख। करिब करिब 15 मिनटको पर्खाइ पछाडि अब साथीहरू पछाडि नै होला, ब्याग फर्किनु पर्यो। कतै यता पोखरीतिर पो झर्नु भयो कि भनेर म सर्चिङमा आज चाहिँ पुरा। ठ्याक्कै यो चाहिँ राजा रानी कस्तो चिप्लो रहेछ यार। यहाँ तलको दृश्यहरू। एकचोटि म पिकनिक खान आएको थिएँ। यहाँ दाइसँग सोधिसकेँ, दुईजना चाहिँ यतै नै गएको रहेछ। धमाधम मर्मत कार्य भइ हुँदैछ क्या हो नि दाइ? ए हजुर हजुर हजुर, पहिला पिकनिक खानु आएको थिएँ, याद आयो। अनि फेरि म पथरीबाट। यता चाहिँ परसम्मै छ पानी। हाम्रो दाइ जति मजाले ओह्रालो आइयो अब त्यति नै गाह्रो हुन्छ माथि चढ्न। पिकनिक खानु आउने पनि पानीको दुःख नहोस् भनेर चाहिँ ट्याङ्कीहरू उपलब्ध गराएको रहेछ। पहिलोचोटि चाहिँ हामीले पल्लोपट्टि खाएको थियौँ। दुईजनालाई देखिसकेँ, पुरा पुरा फोटो सेसन हुँदो रहेछ। यहाँ पनि बोटिङको चाहिँ व्यवस्थापन रहेछ। जताततै मर्मत कार्य जारी। कसै कसैलाई त आउँछ हौ फोटो खिच्न, हामीलाई चाहिँ प्याट्टै आउँदैन त हौ। मन्दिर
यहाँ माथि मन्दिर निस्किने ल।
राजा रानी मन्दिर चाहिँ यही हो है साथीहरू। यहाँ हाम्रो फोटो सेसन हुँदैछ थोरै एन्टी लाइटमा,
अमेरिका जानु पऱ्यो फोटो खिच्नु।
ब्याट्री लो पनि हान्दैछ त,
अलि माथि हाइट गरेर खिच्नुपर्छ ल, खुट्टा ठुलो आउँछ। ठ्याक्कै छातीको लेभलमा आएर भने चाहिँ ठिक्क।
मजाको बनिँदै रहेछ त त्यहाँ। बिचरा बुवाले सरसफाइ गर्दै हुनुहुँदो रहेछ मन्दिरको।
आकाशलाई फोर्स गरेर बाजे पूजा आजा हुँदैन यहाँ बिहान? बिहान हुन्छ। तपाईँ पुजारी लिम्बू पुजारी कि मगर पुजारी हो? मगर।
मगर के मगर के थरी हुनुहुन्छ? आले मगर।
हाले जादु मगरहरूमा सिन्धुलीको एउटा के उसमा पनि
ए हाम्रोमा पनि थियो नि हौ आले मगर। थोरै यता फर्किदिनुहोस्। फर्किनु भयो। राजा रानीको मन्दिरले चाहिँ विश्वास गर्नुहोस्, तपाईँहरूको सबैले आँटेको चित्तको कुराहरू पुरा गरिदिनु नै।
ल आज चारैबाट राजा रानीलाई दर्शन गरे पुरा गरौँ। टणाङ घन्टी बजाऊ।
कस्तो मजाको आवाज आउँछ नि। जुनै पनि मन्दिरमा जाँदा आफूले आफ शान्ति भएको महसुस हुन्छ यार।
शान्तिको आवाज हुन्छ नि। टोङ बिक।
बेलुका चाहिँ घर फर्किनुहुन्छ होला?
हजुर।
ए हजुर।
सरसफाइ। यो चाहिँ पिउने पानी हो? पिउने पानी पनि। कहिलेबाट जमेको होला नि? मन्दिरमा भनेपछि मतलब के हो भन्दा उता लाइनै छैन जस्तो।
अब लाग्यो है उकालो।
पाथी गरेर पनि चढ्नुपर्छ नि। हो। यत्रो यत्रो भएर नि 4000 होला। सिधा खाएर। पाथी गरेर पनि मान्छे बोकेर
कस्तो मिठो बास्ना पिप्ला।
ठुलो मसला पो रहेछ इन्डियाको त। त्यसको दबाई पनि बन्छ होइन, मसला पनि बनाउँछ इन्डियामा।
यसको कालो फल हुँदो रहेछ नि पाकेपछि, कस्तो
यत्तिकै हुन्थ्यो भुटानमा जङ्गलतिर पनि। त गन्ती हुन्थेन नि त। अझै देखेँ मैले पिपला। साले यार, तर हाम्रो
ठ्याक्कै बुबु दाजु बहिनी जस्तो पो देख्दैछ त। बहिनी त अलिक फसेछ है बुबु। अँ हेर्नु त त्यहाँ पुरा अनि मास्टर डिभाइनहरू बोकेको रहेछ। करिब करिब आज अन्तिम ट्रिप्स बुबुको नेपाल बसाइ चाहिँ लगभग लगभग धेरै नै खतमै भयो भनौँ न। 2 महिना चाहिँ हामी धाउनै पर्यो।
फोन गरिहाल।
ल 2 महिनासम्म चाहिँ हामी जिल्ला प्रशासनले नि खायो चुतियाहरूले। अब चाहिँ नाना बुबुहरूको केही दिन मात्र बाँकी छ।
हेलो।
आज चाहिँ लास्ट दिन भनेर चाहिँ कम्तीमा अनि 3टा लोकल कुखुरा वाचिपा। मेरो छोरा चाहिँ भर्खरै मात्र चाहिँ साइकल राइडिङ गरेर आइसकेको अवस्था।
यसले त्यो एकछिन उसमा हाल्नु र
अनि नाना यही चुला होइन तपाईँले सेन्ड गर्ने भनेको उता कुरियर?
मेरो चुल्हा त उहाँ छ, अलग्गै छ।
ए ए
अब यसै गर्नु लाने हो मैले उ चुल्हा,
यसैको लागि चाहिँ सबै कुरा पठाउनु भयो, यो पठाउनु भुल्नु भयो।
यसैको लागि। ए भुलेछु म, सबै भुलेछु। त्यसलाई पनि पठाएर छाड्छु नि।
छोरा मान्छे नभएको जस्तो भयो नि।
होइन, मैले पनि गरिआएको यो काम।
उहाँ पनि खानुहुन्छ नानाहरू?
म त बस्तीमा गयो भने बनाउँछु नि।
हजुर। कसरी भन्छ उहाँ चाहिँ कुखुरा?
पहिले चाहिँ यत्रो यत्रो $5 $6 थियो होइन, अहिले चाहिँ 10 भन्छ होला।
हजुर। आम्मा डबल पो बढेको रहेछ त नि।
बढेर
यतापट्टि फाल्टै छ।
पानीमा बस्यो भने त म त्यसलाई
विशेष गरी चाहिँ
यो कहिले
9-10वटा त बनाउँछु।
यहाँ बुबुको कामको लागि चाहिँ यहीँनिर हो क्रिस सुब्बा।
कहिले तातो पानीमा यस्तो गर्ने मान्छे त्यहाँ खुलेर गर्दा कस्तो छुट्टै अनुभव हुन्छ।
सोल्टिनी यो बोलमा राख्नु त।
कान्छीको त भयो त त्यो त।
अँ भएको छैन यो, त्यही राख्नु त सोल्टिनी अहिले उ गर्नुपर्छ क्या यहाँ क्रिसले साह्रो ढिलो गर्यो।
यो त अब कहिले गर्ने
यसो गर न, यसो यो भुत्लाहरू चाहिँ सबै मेरो यो पक पक आउँछ तातो तातोमा।
मम्मी, म घरभित्र पसेको। ट्याप मोटे
किन हो ट्याप, किन ट्याप, किन ट्याप?
हेर, यसो गर्नु, अहिले उ गर्नुपर्छ पोल्नु।
यत्तिको चाहिँ डढ्नुपर्छ।
यसो गर न, यता यता यसो
ए यो चाहिँ केसँग खुवाइ हुन्छ? तोङ्बा त छैन होला नानी।
नभनौँ होला,
तोङ्बा त छैन होला।
नखाउँ होला तम्बा पनि। अब यसलाई चिसो चाहिन्छ होला हल्का।
ए चिसो।
लु यो बनाउनु त, यो पोल्छ नि
त हुन्छ भन्छ।
नानालाई पनि आउँदो रहेछ है चिरफार गर्नु त।
पित्तल होइन
आम्मै।
कुखुरा।
अँ
पित्तल दिनु त खानु।
म बनाउनु पऱ्यो भने म 20-30वटा बनाउँछु 2 घन्टामा।
ए टु जेड सबै
तर यसरी यहाँ आउँछ।
यही पित्तल होइन खान मिल्छ होला नि त।
नानाहरूसँग कहिले भेटघाट गर्नुपर्ने हो नि युएसएमा गएर।
त्यो पित्तल निकाल्नु न,
पित्ता अहिले उयो खानुपर्छ तिते।
हुन्छ निकालिदिनु।
सबैको लगाउनु हुने तिते? अबुई साह्रो तितो यहीँ छ त अनि तिते।
गर्नु छैन।
यो नि हो,
प्रेसर लो त्यही माथि डेन्जर होला है।
खै पित्तल निकाल्नु तागत हुन्छ भन्छ पित्तल खायो भने चाहिँ हाम्रोमा चाहिँ फेरि।
हेरौँ न
को को पनि नजाए अब।
तँ खाने लरक्कै ललस
त्यही भएर भनेको।
यति छिटो।
कस्तो
त्यत्तिकै खाने?
त्यतिकै खान्छ त हाम्रोमा।
लु खाइदेऊ तिमी पनि अब।
कति गर्छस् यहाँ चाहिँ
होइन, तागत हुन्छ भन्छ हाम्रोमा चाहिँ।
लु तागत खाएर चाहिँ अब जाने हो युएसए।
हामीलाई चाहिँ
खोइ त तिम्रो प्रोसेसको लागि अब 2 महिना कुद्यो नि हौ।
ताजा ताजा।
ए
अनि क्रिसको लागि यहाँनिर हामी चाहिँ लोकल कुखुरा बनाउँदैछौँ स्पेसली।
अँ क्रिस स्पेसियल आजको। अँ गेसै तिमी हौ।
यो चाहिँ खास बाजेबाट इन्सपायर भएको। अब कहिले यस्तो तितो खाँदैन, सधैँ खुवाएको देख्छु कुरा गर्ने बेला, त्यही भएर
हो र?
बाजुले सिकायो
बाजेहरूले खानुहुन्छ।
खानुहुन्छ?
हजुर,
कस्तो तितो हुँदैन? अति तितो।
अब तागत त हुन्छ भन्छ, अब
स्वाट्टै निल्नु कि टोकेर?
खै टोकेर त्यो त मलाई थाहा छैन, अब खानु चाहिँ खानुहुन्छ।
कसरी खाने सर?
म क्यास भेट्छु नि।
यु जमस
ओ तेरिका,
ओ हो
च्या ओइ
अति तितो पो हुन्छ त, किन टोकेर निल्नु?
जा
जाऊ फ्याँकिदेऊ।
मुग्धु
मिले।
के को छियो नानी? दबाई हो, चिप्ले किरा सम्झिन?
ठुलो आमाले बनाउँछ अरे कि